What's up, Besi Sahar? Hello and namaste from the Light of Asia, and it's your boy Utsav back with another new video. Utsav आज स्त्रमीसँग काठमाडौँतिर हिँडियो। Yes man, I was missing my home so hard. अस्ति मनाङबाट फर्केँ, हिजै म काठमाडौँ जानुपर्ने, तर हिजो म निदाको निदै भएछ कि त्यो थकानले के जिउ थाकेको थिएँ। म त्यस्तो ट्राभलिङ गर्दिनँ नि त नि, अनि एकैचोटि मनाङ सिरिज गर्दाखेरि जिउ थाक्यो। सो म सुतेँ धेरै, हिजो रेस्ट लिएँ। अनि आज म अहिले 12 बजिरहेको छ, म हिँडेँ। पेट्रोल मैले त्यहीँ मुगलिनमा फुल हालेको थिएँ, अझै पनि मेरोमा 4-5 लिटर बाँकी छ। माइलेज एकदमै बवाल दियो। मुगलिन भनेपछि मुगलिन आउनुभन्दा ओरै कति 15 मिनट ओरै मैले पेट्रोल हालेको थिएँ, फुल पेट्रोल। काठमाडौँदेखि मैले फुल पेट्रोल हालिनँ, काठमाडौँबाट आएर सिधै मुगलिनमा हालेँ। त्यहाँबाट फुल पेट्रोलको भरमा म मनाङ गएँ, आएँ, बेसी सहर घुमेँ। त्यसपछि पनि मसँग 4-5 लिटर बाँकी छ। Very good mileage. Petrol हालेर I'll move forward to Kathmandu. यत्रो पैसा खर्च गरी गरी आएको छ, भ्लग त बनाउनु पऱ्यो, भ्लग त दिनु पऱ्यो। यो जुन देखिराख्नु भएको छ, this is बेसी सहर लमजुङ, लमजुङको क्यापिटल्स भन्दा पनि हुन्छ। म यता जाने कि यता जाने, I'm pretty confuse man. यतै होला है, I don't know. ल मैले वान वे देखेँ देखिनँ, जान मिल्छ? ए मिल्छ मिल्छ। बाइक आएर धोएँ, टिलिक्कै छ अहिले मेरो बाइक, मजा आयो है। अब म जाँदैछु काठमाडौँ। मैले मेरो घरको सबैजनालाई मिस गरेर चाहिँ, स्पेसली त मैले मेरो डग्स र अनि माछाको चिन्ता लागिरहेको छ कि माछाहरू के भइरहेछ भनेर। अब मम्मीलाई नै फर्स्ट फर्स्ट टाइम म माछा पालेको, त्यति धेरै आइडिया छैन होइन। अब हामीले हेरिरहेको घरमा दुईवटा ट्याङ्क लिएर आएको छौँ माछाको, हेर्नु पऱ्यो। अब काठमाडौँ गएर आज एउटा भ्लग अपलोड गरेको छु, हिजो एडिट गरेँ मैले, जुन म काठमाडौँदेखि लमजुङ आएको छु, त्यो भ्लग हेर्नु भएको छैन, go and do check it out. अब काठमाडौँ गएर लमजुङको सिरिज एडिट गर्छु म, फेरि ब्याक टु ब्याक एउटा सोचिसकेको छु कन्टेन्ट, अनि सो ब्याक टु ब्याक ट्राभलिङै हुन्छ अब मेरो प्रायः है। एक्जाम्स आउँदैछ, एक्जामको बेला छुट्टै कुरा हो, त्यो अगाडि चाहिँ मेरो कुराहरू ब्याक टु ब्याकै हुन्छ। बेसी सहरबाट मेरो भाइ रुपेश भाइ, रबिन दाई, प्रेम भाइ, अनि त्यसपछि हाम्रो बहिनी है नानु, अनि त्यसपछि हाम्रो सन्जोग भ्लग, उसलाई धेरै धेरै माया छ। I will miss you guys. Alright, अनि हाम्रो त्यो आइजरेलियन कसरी भनौँ अब इजरायलको ट्राभलर्सहरू दुईजनालाई पनि धेरै धेरै माया। मैले बाटोमा भेटेको थिएँ दुईजना ट्राभलर्सलाई, धेरै धेरै मजा आयो उहाँहरूसँग। So let's go, let's fill the petrol first. खोला देखिराख्नु भएको छ, यो चाहिँ मर्स्याङ्दी रिभर हो है। अन्नपूर्ण हुँदै गङ्गोपूर्ण हुँदै आएर काका काका काकाबाट मिक्स हुँदै मर्स्याङ्दी मर्स्याङ्दी हुँदै त्रिशुलीमा मिक्स हुन्छ, अनि यही हाम्रो मासतिर आउने हो है, मलाई जहाँसम्म लाग्छ। सो यो ट्रिपमा मलाई एउटा कुरा चाहिँ के खुसी लाग्यो भन्दाखेरि पछाडि मैले टेल ब्याग लिएर आएको छु कि, which is biking brotherhood गियर्सको हो, रेस डाइनामिक्समा पाउँछ होइन। अनि पहिला म ढोरपाटन जाने बेला मैले टेल ब्यागहरू, यो स्याडल ब्याग्सहरू केही पनि हालेको थिएन, मेरो अ लट अफ टाइम खायो क्या त्यो कुराले। बट योपालि मैले टेल ब्याग ल्याउँदाखेरि एकचोटि बाँधेपछि पुग्यो। मेरो स्टफहरू यति केयर गरेको छ, पानी परेको बेला त्यो रेनकोटहरू छ होइन, अनि हिलो माटोबाट धेरै केयर गरेको छ यार मेरो स्टफहरूलाई बाइकमा हुँदाखेरि। या मेरो टेल ब्यागले धेरै सपोर्ट गरेको छ। And thank you so much Ram Bikram दादा, the twins rider vlog check गरिदिनु होला। उहाँको पसल रेस डाइनामिक्समा पाउँछ, इन्स्टाग्राममा तपाईँहरूले सोध्न सक्नुहुन्छ टेल ब्यागको कति हो भनेर है। स्याडल ब्याग्सहरू, गियर्सहरू सबै पाउँछ। एन्ड यस, मलाई धेरै खुसी लाग्यो योपालि, मेरो धेरै टाइमहरू बच्यो। मैले खाना नखाइकन पो हिँडेको छु यार, बल्ल याद आइरह। झरनाको पानी यस्तो रसमा निस्केको छु म आज होइन। हिजो म निस्किन्छु भन्दा भन्दा उठ्ने बेला 1 बजिसकेको थियो, ए के जानु भनेर के बरु रेस्ट गर्छु भनेर हिजो त दिन त्यत्तिकै बित्यो। यता बत्ती फेरि नआउने रहेछ क्या, यति कडफ हुँदो रहेछ। तपाईँको 1 घन्टा बत्ती गयो, 10 मिनट आउने फेरि बत्ती जाने रहेछ है। I don't know अहिले किन यस्तो भइरहेको छ। राति यस्तो भयो, मलाई छटपटी भयो है गर्मीले एक त, अनि त्यही माथि इन्टरनेट थिएन, भिडियो अपलोड गर्नु थियो, चार्ज थिएन, 5% 6%को चार्जमा फ्ल्यास लाइट बालेर बसेको, पावर ब्याङ्कदेखि सबै कुराहरू डेड थियो मेरो। सो अनि मैले माइन्डसेट बनाइहालेँ, आज चाहिँ बरु 2 बजे होस् 3 बजे होस् म काठमाडौँ चाहिँ जान्छु जति बजे भए पनि भनेर आनन्दले हिँड्दैछु अहिले। And this is Suzuki V-Strom 250 SX। यसमा मेरो फर्स्ट लङ टुर हो है मनाङसम्मको। र मैले रेसिङ स्पोर्ट्स चलाएँ, क्लासिक चलाएँ, नेकेड स्पोर्ट्स चलाएँ, तर मलाई यसमा धेरै कम्फोर्टेबल लाग्यो। र के भन्छन् सबसे धेरै चाहिने बाइकमा चाहिने कन्फिडेन्ट चाहिँ यसमा धेरै आयो। किन भन्दाखेरि यसको ग्राउन्ड क्लियरेन्स एकदमै धेरै राम्रो छ। यत्रो आयो मेरो एउटा पनि ठाउँ छोएन क्या ग्राउन्ड क्लियरेन्स है, त्यस्तो दामी के केटा हो यार। एउटा पनि ठाउँ छोयो त ल म कान काटेर फालिदिन्छु कि यो बाइक लिएर तपाईँहरू मनाङ आउनु होइन, पछाडि टेल किटहरू यसरी हालेर आउनु, एउटा ठाउँमा पनि छुँदैन कि त्यो तपाईँको तल, त्यति राम्रो छ ग्राउन्ड क्लियरेन्स। राइट, पहिरोहरू गएको रहेछ यार यहाँ, हेर त। ओ my God, पानी पर्ने सिजनमा यही दिक्कत हो कि कहाँ के पहिरो जान्छ भन्ने ठेगानै हुँदैन यो हिल एरियातिर। यताको हरियाली हेर्नु न, आहा, यता खेत जोत्दै हुनुहुन्छ है, सही हो क्या भाइब चाहिँ यो। हरियो धन नेपालको, ए हरियो वन नेपालको धन केटा हो। ओभरटेक हानिदिउँ है। रिक्स किन लिने होइन, उतै गएर हाल्छु। मलाई चाहिँ माइन्डसेट उतै मलेखु पुगेरै हाल्छु सोचिरहेको थिएँ, तर रिक्स किन लिने भन्ने कुरा हो क्या, उतैबाट आऊ भन्छ। So yeah, let's go for full petrol. Right, baby. Full हालिदिनु न। Tail bag from Race Dynamics दामी नै सपोर्ट गर्यो। किन अगाडि आएको रहेछ भनेको त सही छ ल, बाइकमा दामी सपोर्ट गरेछ। अस्ति मेरो यतातिर स्क्र्याच परेछ अरे, हेर त लडेर। धन्नले यो प्लास्टिक लगाएको थिएँ यार मैले, केही भएन। यो साइड नै लडेको थियो, स्क्र्याच चाहिँ परेन छ। नाइस, प्लास्टिकले जोगायो। ओहो, लिउै छैन, यस्तो गल्ती मबाट हुन्छ त। फुल पेट्रोल भनेको 1550 को गयो। That's cool. दुईचोटि मात्रै फुल गर्नु पर्यो है मैले। म डुम्रे आइपुगेँ। यहाँबाट त बाटो मक्खन छ नि, अब उता अबु खैरेनीसम्म त आधी घन्टामा पुग्छु। पहिला 2 घन्टा लाग्थ्यो यो बाटो, अहिले त मक्खन। म त 6 गियरमा मात्रै चलाइरहेको छु कि त्यहाँदेखि। त्यहाँ पनि बाटो आधी बाटोदेखि राम्रो रहेछ, मजा आयो। यस्तो दामी छ यहाँको बाटो पनि, ठुलो बनाएको रहेछ कि। अब यो बाटो चाहिँ नबिग्रोस् त्यति हो, यत्तिकै क्लिन होस्, धुलो माटोहरू छ त्यस्तो नहोस् है। 1 बजे भने चाहिँ ठ्याक्कै मलाई 1 घन्टा लाग्यो है। त्यहाँ म 12 बजे, ठ्याक्कै 12 बजे निस्केँ, यहाँ ठ्याक्कै 1 बज्यो। सी भनेपछि बेसी सहरदेखि लमजुङ आइपुग्दाखेरि, के अरे डुम्रे आइपुग्दाखेरि 1 बज्यो। अझ तपाईँहरू त रकेट आउनुहुन्छ नै, त्यति नै लाग्दैन, 40 मिनटमा आइपुग्नुहुन्छ। उता उता चाहिँ अलिक बिग्रिन थालेछ है त्यो माटोहरू आएर। अब त्यो हाम्रो काठमाडौँतिर चलाउँछ नि त्यो घुम्ने खालको मेसिन के, त्यो भ्याक्युम क्लिनर जस्तो काम गर्छ त, त्यो ल्याएर सफा गर्नुपर्छ। अब यता एउटा राख्नु नि है, एक दुईवटा के टक्क बिहान बिहान सफा गरिदिने होइन। यत्रो यो त वर्षौँ लाग्यो नि यार यो रोड बन्न त, 3-4 वर्षै लगायो नि। यत्रो मेहनत गरेर रोड बनाएको हुन्छ, यो धुलोहरूले रोड बिगारिसकेको हुन्छ। कस्तो मजा आएको यार यहाँ कुदाउन, खुल्ला छ क्या बाटो। तर खुल्ला भयो भन्दैमा कुदाउनु चाहिँ हुँदैन, मजा लिने हो बाइकको। सानोमा जसरी हामीले साइकल चलाउँथ्यो नि, हो त्यसरी नै our toys get bigger, त्यही हिसाबले मजा लिने हो के। 2 विल्सको, 4 विल्सको, 6 विल्सको सबको आफ्नै मजा छ। मलाई यस्तो धुलो माटोहरूदेखि चाहिँ विश्वासै लाग्दैन। अब उता गएपछि बाटो त्यस्तै हो, खत्तमै छ। बिहानदेखि केही नखाइकन हिँडेँ यार, पानी मात्रै खाएर हिँडेको छु यार म। 30 भनेको छ त। आनन्दको रहेछ है बाटो चाहिँ अहिले। पहिला यो बाटो यस्तो धुलो मैलो थियो यार, माटै माटो, ग्राभेलै ग्राभेल। कुदामा है कतिको तान्दो रहेछ। मैले 6मा मात्रै कुदाएँ के। 6 गियर्समा हुन्छ नि, आनन्दले क्रुज गरेर हो, इन्जिनलाई प्रेसर दिनुहुन्न, नयाँ छ होइन, माया लाग्छ। अलिअलि हुँदै जाओस् न, 10,000 15,000, अनि त्यसपछि रेट्नुपर्छ के बाइक भने। हेर म 6को 6मै हिँडिरहेको छु कि अघिदेखि आनन्दले।
ठुलो छ बाटो। मलाई त डर लाग्छ यार हाइवेमा कुदाउन चाहिँ कसम। बरु भ्यालीमा डर लाग्दैन, हाइवेमा चाहिँ यस्तो डर लाग्छ, यसरी गाडीहरू आइरहेको हुन्छ। अनि 130 धेरै कुदाउनु नि हुन्न, चिलमा जानु पऱ्यो नि त नि भाइब्स। पहिला अबु खैरेनीबाट डुम्रे जान जुन बेला त्यो बाटो बिग्रिएको थियो नि त्यतिखेर झन्डै झन्डै 1.5 घन्टा 2 घन्टा लाग्थ्यो। अहिले त 10 मिनट लाग्ने रहेछ, 13 मिनटमा आइपुगेँ म। सी रोड राम्रो भयो भने कति हेल्प हुन्छ हामी जनताहरूलाई। सो भोट फर रोड बनाम। यस्तै रोड नेपालभरि भइदियो भने त महाकसम जहाँ पनि इजी पुग्छौँ क्या हामी, सर्ट टाइममै हामी पुग्छौँ। अब यहाँबाट म निस्किन्छु मुगलिन होला, लाग्ला मलाई अब यहाँबाट ल 1 घन्टै राखिदिउँ न। गाडीहरूले च्यापेर आउँछ, त्यो कुराहरूको लागि चाहिँ पहिलेदेखि रेडी भएर बस्ने है। ठुल्ठुलो गाडीहरूले च्यापेर आउँछ। अब चलाइराख्नु भएकोलाई भनाइ होइन, जो एक्सपिरियन्स हुनुहुन्न, 10-12 पढ्दै गरेको भाइहरू बहिनीहरू होइन, निस्किँदैछौ लङ ट्राभलमा निस्किँदैछौ भने जहिले पनि यस्तोमा ब्लाइन्ड ओभरटेक नगर्ने, अनि यस्तो सिधा बाटो आएपछि अलिकति दबाउने तर सेफली दबाउने है। 117 रहेछ फोको है, मैले बल्ल पाएँ गियर रेसियो। अस्ति मैले अलिकति मिस्टेक भनेछु, फोको 120 भनेछु, 117मा लक हुने रहेछ है। सो म 1 घन्टा 20 मिनटमा है फर्किने बेला ननस्टप आउँदाखेरि 1 घन्टा 20 मिनटमा म मुगलिन आइपुगेँ। भनेपछि तपाईँहरूलाई यहाँबाट पहिलाको जस्तो नरहेछ यार, पहिला त्यहाँ पुग्न नै 3-4 घन्टा लाग्थ्यो यार। बाटो धेरै राम्रो छ, मस्ट कम। अब यताबाट चाहिँ त्यस्तै हो। नयाँ पुलमा चिसो चिसो हावा आउँछ क्या त्यहाँ, त्यहाँ बस्नुको रमाइलो नै छुट्टै छ भने। यो म्यान यहाँ बस्नुको मजै छुट्टै छ केटा हो। एक दुईवटा ठाउँ चाहिँ एक ओभरै रिक्स ओभरटेक गर्नु पऱ्यो मैले, ठुल्ठुलो बस भएर। तपाईँहरू चाहिँ सेफ आउनु, हतारमा नआउनु। राइट, यहाँ बसेको गर्मी चाहिँ ओभर रहेछ। के छ तिम्रो नाम के हो?
सलुन।
सलुन के हो?
भयो।
पृथ्वी हाइवे टच गरिसकेँ। I am coming Kathmandu, I am coming 105 kilometer. अनि म गल्छीकै बाटो लिन्छु होला यार। यहाँ हाम्रो युट्युब बोरो भेटेको थियौँ हामीले होइन, उसले चाहिँ के भन्यो भन्दाखेरि त्यो नौबिसेको बाटो 3 बजीदेखि बन्द हुन्छ नजानु भन्यो। त्यसैले म यता गल्छीकै बाटो लिन्छु। बाटो बन्द रहेछ त्यहाँ, ऊ त्यो ढुङ्गा फालिरहेको छ हेर। ओए म्यान।
उत्सव भ्लग होइन?
हजुर,
उत्सव भ्लग त होइन?
उत्सव भ्लग्स वाट्सअप सन्चै? हजुर आरामै।
खुसी लाग्यो भेटेर।
हजुर यहाँ बाटो बन्द रहेछ कि हेर्नु न, कत्रो कत्रो ढुङ्गा फालिरहेको छ है।
कहाँदेखि आउनुभयो?
मोस्ता के अरे मनाङ। हजुर बेस्ट।
कस्तो छ यो? ठिक छ यो?
हजुर कता जाँदै हुनुहुन्छ?
म काठमाडौँ।
म नि त्यतैतिर। राइट सेफ ल
देखिरहेको आउँछु म तपाईँलाई।
हो र? हस् thank you. ठ्याक्कै बन्द रहेछ कि। हजुर कता गएर आउनु भएको?
म यता जाजरकोट गएर आएको।
जाजरकोट। हजुर नाइस,
ठिक छ यो एकदम?
एकदम बेस्ट। ग्राउन्ड क्लियरेन्स कहीँ पनि छैन
मेरो त अलिकति हाइट पुगेन कि।
हो र? होइन मेरो पनि कहाँ छ त हाइट, हेर्नु त यसरी।
छैन।
म यसरी नै कुदाउँछु।
अनि तपाईँ त यो के के राख्छु भन्दै हुनुहुन्थ्यो, अनि राख्नु भएन यो?
कहाँ त्यो आउँदै आएन नि, मेरो सामानै आएन नि। अँ त्यहाँ इन्डियाकै बोर्डरमा अड्केँ, अब गएर चाहिँ हाल्छु। जस भ्लग हेरिराख्नु हुँदो रहेछ।
म हेरिरहन्छु तपाईँको।
हजुर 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 thank you.
एक दिन म यो यसकै बारेमा हेरिरहेको थिएँ, अनि तपाईँको आयो कि, मैले यसो हेरेँ अनि
हजुर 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 यस्तै प्लास्टिक कोटिङहरू चाहिँ गरेँ, एक दुई ठाउँ चाहिँ अलिकति लडा जस्तो भयो त्यो भ्लग हेर्नु, तर स्क्र्याचहरू केही परेन कि।
यो पछि पेन्ट त जाँदैन।
जाँदैन, मैले प्लास्टिक गर्दैछु नि त नि यहाँ ऱ्यापिङ, अब स्क्र्याच लाग्यो नि यसमै लाग्ने हो के। यो जस फुकाल्यो भने त्यही सोरुम कन्डिसनकै हुन्छ। हजुर,
यो त एउटा तपाईँसँग छ, एउटा उसँग छ होइन?
सुरक्षासँग छ, एउटा सुस्मितासँग छ।
उसको त रेड कलर छ।
हजुर हजुर, राइट। कसरी जाउँ त? अलिकति उठाएर दिनुहुन्छ यो? होइन, यहाँ रोक्नु ल। एम्बुलेन्स आएको छ, के भयो होला यार? Shit man. उहाँ चाहिँ वाइबी मोटो भ्लग हुनुहुँदै रहेछ है। हजुरको वाइबी मोटो भ्लग है? ल
म त छैन खासै त्यस्तो त्यो सब्सक्राइबहरू छैन क्या, म त भर्खर भर्खर बनाएको, मलाई त्यति आइडिया पनि छैन क्या यसको।
हजुर हजुर, ए हजुर हजुर।
तर म चाहिँ हेरेर आउँछु नेपालीहरूको, म धेरै।
ल म सब्सक्राइब गरिदिनु भन्छु नि मेरो युट्युब फ्यामिलीलाई, तपाईँको च्यानल सब्सक्राइब गरिदिनु भन्छु।
ए
Hello man. अरे यताबाट चाहिँ अब यताबाट खोलिदिनुहुन्छ होला। एम्बुलेन्स आएको थियो, त्यस्तो टाइममा चाहिँ जान दिनुपर्ने हो है। खुल्यो, नो वरिज। हेर जाम, अहिले बाटो अन्डर कन्स्ट्रक्सन छ के, एम्बुलेन्सहरूलाई चाहिँ जान दिनुपर्छ है केटा हो। मस्ट, that's the must. गाह्रो छ, निकै साह्रो छ, अँध्यारो छ, दिनहरू उज्यालो छ। अगाडि कुदाएको लेडी राइडरले के यो हट गर्दिन है, तर ब्रोले खिचिरहेको थियो। कुदाएको अगाडिको लेडी राइडरको हो थाहा छैन है, राम्रो कुदाइरहेछ, बट राइड सेफ, लड्न सक्छ है जोसमा कुदाउँदाखेरि। राइड सेफ, बिस्तारै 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 बिस्तारै, राइड सेफ, बाई। ल हाम्रो तपाईँको च्यानल वाइपी मोटो भ्लग है।
तपाईँको मोटो ब्लग हो।
ल भेटेर धेरै खुसी लाग्यो तपाईँसँग।
हजुर हस्, केही छैन है, तपाईँ बरु जानुहोस् होइन, म त बिस्तारै बिस्तारै आउँछु म।
ल राइड सेफ है, फेरि हामी भेट्नेछौँ।
हस्, thank you. अनि प्लान बनाउला है, मेसेज चाहिँ गर्नु होला, रिप्लाई चाहिँ गर्नु।
ल हुन्छ हुन्छ, कल गर्नु न। ए हुन्छ, हस् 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 हस्, गुड मान्छे हुनुहुन्छ। ए हालिदिनु न।
शुभ यात्रा।
हस् हजुर पनि है, हाइट पुग्दैन यसरी नै हो कि चलाउने।
यतिको आँट गर्नु भएको छ, यही ठुलो कुरा हो।
हजुर ल जान्छु ल, टेक केयर, फेरि भेट हुन्छ हाम्रो।
ओके हस्, ओके है।
हस् बाई। Alright guys, 4 बज्न आँटिसकेको छ, यहीँ बसेँ म 1.5 घन्टा 2 घन्टा जति त। उहाँ हाम्रो वाइपी दाई, वाइपी मोटो भ्लग्स हुनुहुँदै रहेछ। मलाई गुड लाग्यो क्या उहाँको भाइब, अनि बसेर धेरै कुराहरू सेयर गर्नुभयो, अनि त्यही भएर साथी तिनजना छोडेर जानुभएछ, त्यो पनि म कुरेर बस्नुभयो। मन त सफा हुनुहुँदो रहेछ, मलाई मनपर्छ सबैजना जो को पनि मन चाहिँ सफा हुनुहुन्छ है। अनि उहाँलाई भनेको छु अब बाइक, उहाँले पनि अब यही बाइक लिँदै हुँदो रहेछ, के भन्छ चिन्नु यही बाइकबाटै चिन्नु भएको रहेछ है। अनि त्यसपछि भनेको छ अब हाम्रो कीर्तिपुरबाट धेरै राइडरहरू हुन्छ होइन। यस्तो छ क्या, बाइकहरू आउट अफ स्टक छ, नभए बाइकहरू झर्दैछ क्या इन्डियाबाट यतिको। अनि this is a graphic design. खुसी लाग्यो दाइसँग भेटेर। अनि राइड जानुपर्छ अब सँगै एउटै टिम बनेर। म नुवाकोट कटेर पनि यहाँ आइसकेँ भनौँ न। यो अब टोखा निस्किन्छु होला 10-15 मिनटमा, धेरै टाढा छैन। सूर्यचौर निस्किन आँटिसकेँ। यी माथि त ऊ आर्मी ब्यारेक त्यहीँ त छ। मजा आयो यताको बाटोमा कुदाउन। एकछिन इन्जिनलाई पनि तताउनु पर्छ क्या, आफू मात्रै तात्तिएर भएन नि त नि होइन। फेरि सुजुकीको इन्जिन तातेपछि त्यस्तै हो, गाह्रो छ। जस आज बल्ल मैले नोटिस गरेँ कि आज फ्राइडे रहेछ, लट अफ बाइकर्स मैले यता स्पट गरिरहेको छु। एन्ड या रमाइलो हो, बाइकिङ फिल्डको मजा लिनुपर्छ होइन। ज्याकेट निकालेको अब चाहिँ चिसो हुन थाल्यो, तर म यहाँबाट आएर धेरै गुड भयो क्या मलाई, किनकि मेरो घर बुढानीलकण्ठ हो, उता थानकोटबाट आएको भए धुलो मैलो पनि खाइन्थ्यो धेरै। एन्ड त्यस्तै त हो नि। अहिले बवाल धेरै बाइकर्सहरू रहेछ यार यो वेमा। कता जाँदै होला नि त आज गुड फ्राइडे मनाउन, हामी मात्रै सोल्लो निस्केर यार। हाम्रो नि लाइफमा हुनु नि गुड फ्राइडे होइन। यी फर्किनु परेको छ गुड फ्राइडेको बेला, गाह्रो छ। अब 2-3 टर्निङ होला, यहाँ पुलिस ब्यारेक आउँछ के मेन त। राइट, एउटा चेकिङ यता हुन्छ, यो चाहिँ नोटिस गर्नु है, बेला बेलामा चेक गरिराख्नुहुन्छ। अनि माथि आर्मी ब्यारेक छ, त्यहाँ पनि बेला बेलामा चेकिङ पर्छ। सो यहाँ म पुगेँ भन्दा नै हुन्छ यार अब काठमाडौँ त। म अघिदेखि यो गाडीको पछाडि पछाडि हिँडिरहेको छु, because this is my dream car यार। जिपको व्याङ्गलर हो यो। सी the looks man, यस्तो पिकअप लिइरहेछ नि है यसले, यस्तो दामी एक्सेलरेसन छ। अघि मैले पछाडिबाट नोटिस गरिरहेको छु कि सस्पेन्सन प्ले त्यस्तै दामी छ, माको नि लुक्स त्यस्तै दामी छ, आहा, पैसा पनि त्यस्तै दामी छ यार यसको। आएकै व्याङ्गलरमा छ यार, मेरो ड्रिम हो यार यो। आम्मा कसम एक दिन किन्छु। म काठमाडौँ आइसक्यो, अब आजको लागि यति नै भन्नु पर्ला है, धेरै टाइम पनि छैन मसँग, अब भ्लग पनि एडिट गर्नु पर्यो। सो यस, आजको लागि यति भन्दै म बिदा माग्न चाहन्छु। It's me Utsav vlogs, इन्स्टामा फलो गर्नु होला, यही छ नाम। एन्ड त्यही हो, good bye, love you guys, फेरि भेटौँला अर्को एपिसोडमा। ओ भाइ।